आमामामा फेरि कताबाट आउनु? आमामामामामामामा ए एकछिन एकछिन है। ए हेर्नु त, यो च्याउ भनेको यस्तो हुन्छ है।
हेर्नु कत्रो
ए आमा, यो बोटैभरि छ हेर्नु त यो। आमामामामामामा। ए के हो त, च्याउ टिप्न आएको, च्याउको बगानमा परिएछ। च्याउ त कति हो कति।
अहिले त
तपाईँहरू पनि खाने भने कृपया कमेन्ट गर्नु होला है।
यहाँ पनि छ जस्तो लागेको छ मलाई। यहाँ हेर्नु न,
आमामामामामा उगार न त्यो।
यहाँ हेर्नुहोस्, यता पनि छ अनि यता माथितिर पनि हेर्नुहोस् है।
आमामामा। ल के छ, मेरो भोलोङमा दुईजनालाई स्वागत छ। ए नयाँ मोबाइल पाएर मक्खै छ एउटा हो। आमामा रातभरि सुतिनँ। ल नमस्ते सबैमा। आज हामी हाम्रो नजिकै रहेको जङ्गलमा च्याउ टिप्न, सल्ले च्याउ टिप्न, कालुङ्गे टिप्न जाँदैछौँ यता बस्मेको आमासँग। र आज हाम्रो च्याउ कति टिपिन्छ भन्ने कुरोहरू अब भिडियो हेरेपछि थाहा हुन्छ। सालै पछि हामीले च्याउ चाहिँ यो जङ्गलले खुवाइरहेको छ। अब हामी हेरौँ आजको दिनमा हामीले च्याउ कति टिप्नेछौँ भन्ने कुरोहरू भरे नै थाहा हुन्छ। ल अब हामी जङ्गलतर्फ लाग्दैछौँ। यो चाहिँ हाम्रो वडा नम्बर 7 को वडा कार्यालय नजिकै छ हाम्रो जङ्गल। यो चाहिँ निकै पुरानो बजार रहेको छ यो हाम्रो बेलगाउँडे बजार।
कस्तो राम्रो भएको छ नि अहिले चाहिँ। अब
पहिलेको भन्दा त धेरै राम्रो भएको छ नि, धेरै विकसित भएको छ, व्यवस्थित भएको छ।
दोकान एकतिर अनि यहाँ बिच रिङ रोड बन्न लाग्यो। अझ पिच भयो भने चाहिँ दामी देखिन्छ क्या।
यहाँ हुन्छ पछि म वडा अध्यक्ष भएपछि यहाँ पिच चक्क बनाउनु पऱ्यो।
अङ्कल हुनुहुने अरे, तपाईँ हुनुहुने अरे।
मलाई भोट लगाइदिन्छ नि अब।
कहिले बिरालोको सिङ पलाएर त होइन नि?
नाथे कुन चाहिँ एउटा यसो आँखा गरेर हालेर भोट हाल्नु त अनि
मैले त अहिलेसम्म हालेको छैन त, थाहा छैन। त्यसले मलाई नजा भन्दैछ ढुङ्गाले, घर फर्की घर फर्की भन्दैछ।
लड्छ है। अरू सल्ले चाहिँ भन्दा पनि कालुङ्गे चाहिँ भेट्नु पाएको चाहिँ है।
मै कालुङ्गे चाहिँ भेट्नु भए त बबाल हुन्थ्यो नि। अब कहाँ पाउनु कालुङ्गे चाहिँ मात्रै त। आज त घाम लागेको छ, तर चियाभएर घाम लागेको पनि हुन्छ भन्छ होइन
आज च्याउ जो हुन्छ पनि राम्रो राम्रो खालको भेटिन्छ क्या, सर्लक्क परेको भेटिन्छ।
भन्ने आशमा चाहिँ निराश चाहिँ बना भन्ने मेरो बुझेको छैन।
अहिलेसम्म च्याउ खोज्नु जाँदाखेरि निराश चाहिँ भएको छैन।
छैन छन त है,
अलिक समय बेसी लाग्दा तर च्याउ चाहिँ अवश्य एकचाक भेटिन्छ। यहाँ जति पनि यो आसपासमा रहेको जति पनि मान्छेहरूलाई यही च्याउले नै धानिरहेछ, किनकि च्याउ अर्ग्यानिक च्याउ हो यो, प्योर जङ्गल च्याउ।
भेट्नुपर्छ नि।
बाटो यस्तो छ है। ल बस्ने काममा
हजुर
कस्तो छ त आज?
खै कस्तो न कस्तो उकालो चढ्नु परिरहेछ अब।
हो
उड्दै
क्या हो
तिमीले च्याउ के कस्तोमा हुन्छ
खोइ त भेटाइयो पड्के च्याउ यहाँ।
हेर्नु न।
कति वर्ष पछाडि पड्के च्याउ पाइयो।
पड्के च्याउ
यसलाई चाहिँ पड्के च्याउ भन्छ है। अरूतिर पनि होला।
कस्तो भर्खर निस्किँदै गरेको रहेछ क्या, प्लास्टिक बोकेको छ,
खोइ झोला बोकेनौ? ए
एउटा मात्रै निस्किरहेको रहेछ। पोहोर हामीले 5-6
आमामा, त्यो त चिज हो नि त्यो त। त्यसलाई भरे यो पहिले पहिले यो पड्के च्याउ चाहिँ एकदम यहाँ धेरै पाउँथ्यो, तर अहिले पाउनु छोडेको छ। अब त्यस्तै हो।
ठुल्ठुलो सलाएर सकेपछि कहाँबाट पलायो। कस्तो मिठो हुन्छ नि अझ यो मात्रै भेट्नु भएदेखि चाहिँ। त्यो त नबोक्नु
अनि कुन पैसा हो भनेर नि,
परेछ हौ।
यो एक रुपियाँ हो। यो कति पैसा, यो सबै मकिसकेको छ, किनकि यहाँ त च्यान छ नि त, जताततै च्यान छ, त्यहीहरू हो।
भस्मेको आमा एकछिन त, अब त केही बोल्दै जानु पऱ्यो नि त। हामी च्याउ टिप्न गएको छौँ। हामी च्याउ खाएर
ल्याउ सफा गर्नुपर्छ पेटको।
होइन, च्याउ खाएर के गर्ने अरे?
किन के भन्ने, म त पेट च्याउको त ल्याउ च्याउ चाहिँ खाएर ल्याउ चाहिँ सफा गर्ने हो।
च्याउ खाएर च्याउ नै हग्ने।
म त ल्याउ सफा गर्ने।
ए ल हेर्नुहोस् त, यही हाम्रै जङ्गलतर्फ हामी जाँदैछौँ। यही जङ्गलमा हो च्याउहरू भेटिने भनेको।
भेटिन त भेटिने यतै जङ्गल हो। तपाईँले चाहिँ ल्याउनु भएन, झोला बोक्नु भएन?
अँ
एउटा झोला सानो मात्रै भए
कत्रो?
छ त्यो छिटो।
ए त्यसो भने भइहाल्यो नि। होइन भने त सँगसँगै हिँड्ने नि त भिडियो बनाउँदा है।
ओके छिटो
फेरि मैले पनि एक तरिका आफ्नो तरिकाले गऱ्यो भने त फेरि म कहाँ पुग्छ पुग्छ। यो हाम्रो मोरङको उत्तरी भेगको जङ्गलमा चाहिँ सल्ले कालुङ्गे च्याउहरू चाहिँ सेतो, पहिले पहिले चाहिँ रातो सल्ले च्याउ पाउँथ्यो, तर अहिले चाहिँ भनेको चाहिँ सेतो सल्ले मात्रै पाउँछ। रातो सल्ले च्याउ चाहिँ अलिकति लुप्त भएर गएको छ र अत्याधिक पाउने भनेको सल्ले र कालुङ्गे च्याउ हो रहेको छ, जसमा चाहिँ एकदम मिठो हुन्छ। कति मेरो थोप्रा मात्रै देखाउनु, अब यता च्याउको थोप्रा पनि देखाउँ न। पहिले च्याउ भेट्ने बित्तिकै खबर गरौँ है। अर्को ठाउँ च्याउ भेट्यो, म स्पिड कुद्दै आएँ।
बिस्तारै है, त्यतातिर पनि छ।
ओ यो त यसलाई के भन्छ?
हेर्नु त यी मुनि पनि रहेछ, यहीँ त्यति
आमा, यसलाई त अहिले त होइन यो।
यहाँ पनि छ। यहाँ अङ्कल हेर्नु त यहीँ।
आमा
आहा लु अङ्कल बब्बाल छ लु।
यति भए भारी पुगिहाल्छ नि होइन?
लु च्याउ त
यो यसरी नै रहन्छ है। यो यसरी च्याउ, यो चाहिँ यसलाई चाहिँ बगाले च्याउ भन्छ। के भन्छ?
बगाले च्याउ, कालुङ्गेको बगाले च्याउ।
बगाले हुन्छ। यो चाहिँ टन्न, यो चाहिँ दुई तिनवटा चाहिँ भेट्नु पाइयो त।
यो अघि नै अरूले टिपी लगेको रहेछ, त्यसैमा अझ उम्रेको रहेछ।
उम्रेको रहेछ। यसो दुई तिनवटा भेटाउनु पाइयो त ओखा भइहाल्छ नि। यसरी नै यो बगाले च्याउहरू चाहिँ एक ठाउँमा लगभग एक थाकै हुन्छ, टन्नै हुन्छ, तर अघि नै टिपिसकेको छ क्या यहाँ। आमामामै
मान्छेले टिपी लगेछ नि हामी आउनुभन्दा अगाडि नै।
कहाँ अरे क्या? अब यस्तै वरिपरि पनि पाउँछ होला है।
पोहोर पनि यता वरिपरि पलाएको थियो, यस्तो पोहोर पलाएको वरिपरि चाहिँ हेर्दै हेर्दै हिँड्नुपर्छ, पलाएको चाहिँ हुन्छ, हुँदैन चाहिँ भन्न सकिँदैन, हुन्छ। लु अहिलेको लागि चाहिँ यति नै रहेछ, यति भए पनि भेटियो है।
फेरि अब अर्कोचोटि पलाउँछ कि भन्ने आशा राखौँ होइन त।
राख्दै राख्दै अब फेरि अगाडि बढौँ।
यसलाई हल्का अब अर्कोचोटिको लागि चिनो राखौँ ल, यता यता यसरी।
म त चिन्छु यो जङ्गल त अब त।
ए होइन, यसो गरेपछि त ल अब फेरि अर्को ठाउँमा यसरी नै झुप्प परेको कालुङ्गे च्याउहरू, यो बगाले च्याउ भेट्न पाइयोस्। यो वनमा यसरी चराचुरुङ्गी कराउँदाको छुट्टै आनन्द आउँछ हौ। भेट्यो भेट्यो भेट्यो, अर्को ठाउँ पनि भेट्यो। कुन त्यस्तै?
यहाँ हेर्नु, अनि यहाँ हेर्नु।
आमामामामामामा, यो हो नि त। यो
अरे वाह,
एकछिन एकछिन ऊ पर पनि छ, ऊ पर पनि होला होइन।
खोइ अँ हो त,
यसलाई भन्छ असली
टिपौँ,
कालुङ्गे टिप्लु टिपुङ टिपुङ टिप्नै आएको होइन हामी।
टिप्नै आएको हो कि?
तर यो अलिकति ढिलो भयो कि क्या यसलाई।
अँ अलिक ढिलो भइसकेछ ला।
अमिनी अमी
हेर्नु त कस्तो मजा मजाको थिएछ, अलिकति ढिलो भइसकेछ नि टिप्नलाई।
अलिकति ढिलो भएछ।
हिजो बिहानै चाहिँ आउनु पर्थेछ,
कोही चाहिँ ठिकै भयो त, अब के चाहिँ गर्नु त नि, जस्तो आफ्नो भाग्यमा छ।
अब कसलाई के थाहा होइन पलाएको छ भन्ने कुरा।
ल अब उतापट्टि त
ओदापट्टि पनि छ है, तर मसिनो खेर गइसकेछ हौ।
ल ल
यसो बाँच्न त काम दिन्छ हौ अङ्कल, यसो टोपी काम नगरे पनि।
यहाँ लामखुट्टे र मच्छर धेरै आउँछ यहाँ।
त्यही भएर पुरा लुगा लगाउन चाहिँ एकदमै जरुरी छ, नत्र डेङ्गु आउँछ। लु
अब त्यहाँ त्यो होइन, अब त्यता कहाँबाट जानु, यताबाट होला। जस यसरी नै च्याउहरू भेट्दै गयो भने त मजाले एक छाक निस्किन्छ। यसरी कुना कप्चातिर छिर्नुपर्छ। त्यो चाहिँ दामी हो कि त्यो चाहिँ सल्ले जस्तो छ।
यो त सल्ले रहेछ, झन् सल्ले त कसले भइसकेको छ।
ल ल, त्यहाँबाट तिमी निस्किन सक्दैन होला। यस्तै जङ्गलको बिचमा झाडीतिर पाउँछ।
माओवादीको कुरा त मलाई त पर्छ जस्तो पो लाग्छ।
तिमी त ट्रेनिङ गर्दा गर्दै बिहे गरेको होइन तिमी?
हाम्रो हजुर
ट्रेनिङ गर्दा गर्दै
अहिले
खोज्ने के थियो त्यहाँ? यस्तो स्पिडले भाग्यो। हजुर, आमामामा, फेरि कताबाट आउनु?
हेर्नु
आमामामामामामामामा, ए एकछिन एकछिन है। ए हेर्नु त, यो च्याउ भनेको यस्तो हुन्छ है।
हेर्नु पत्रै रहेछ अङ्कल,
ए आमा, यो बोटैभरि छ हेर्नु त यो। आमामामामामामा,
छिटो छिटो अङ्कल, अहिले मान्छेले सुनेर आउँछ र टिपी लागिदिन्छ। ल वाह, आज त क्या दामी भयो भने नि
आमा, च्याउ खाएर च्याउ नै हग्ने भयो कसम होला।
आजको लागि चाहिँ जे होस् अङ्कल एकदमै रमाइलो भयो झन्।
एकदम आमा, सोचेको भन्दा बेसी
हेर्नु त आमामा कति पत्रै पत्रै यहाँ हेर्नु त, यस्तो धेरै चाहिँ मलाई यति धेरै चाहिँ मैले पहिलोचोटि भेटेको है, यति धेरै।
यस्तो त्यो हो। कसलाई नभन्नु नि फेरि।
अब भनौँ भने कसलाई भनौँ, ढुङ्गा टिपी के हानौँ।
बिस्तारो आरामले टिप्यौँ त।
लु त
आमामामामामामामा, आगा आगा आगा।
यहाँ लगाउँछु र झोलामा अङ्कल, पछि मान्छेले अब सुता उठिन्छ कि
ए आमामामामामामामा, आमामामामामामामा,
यो भित्रभित्र हुन्छ कि। आजको दिन त के हो अनि अङ्कल, लक्की डे रहेछ नि त हाम्रो।
आमामामामामामामा, आमामामा, आमामामामामा, यो हो नि त नि।
ल हाम्रो ठाउँतिर च्याउ खाएर लेउ सफा गर्नु आउँदा हुन्छ है साथीभाइहरू चाहिँ।
आमामामामामा, यो हो नि त च्याउ। यसरी टिप्ने हो क्या, आरामले टिप्ने हो, आरामले टिप्ने हो जिन्दगानीमा। मरिलाने के छ र?
अरूले आए भेटिदियो भने चाहिँ अलिक मुस्किल हुन्छ, हामी मात्रै त के पनि हुँदैन, आरामले टिप्नुपर्छ। औँसी कि पुर्ने आउँदैछ हौ अङ्कल, यतिखेर धेरै च्याउ पलाउँछ क्या औँसी पुर्ने।
खै
यस्तो थाहा भएको भएदेखि त होइन अङ्कल। आमामा भित्र भित्र
यसरी
अब अनि हाम्रो त झोला भरियो त नि अङ्कल,
अब सर्ट फुकाल्नुपर्छ।
सर्टमा पोको पारेर बोक्नु मुनि किचिन्छ है, आराम आरामले। यहाँ हेर्नु त यो भित्र कति चाहिँ रहेछ अङ्कल।
ए
यहाँदेखि हेर्नुहोस्।
आमामामा आगा गा गा गा।
ल च्याउ मनपर्ने जति चाहिँ यता आउँदा हुन्छ हाम्रोतिर।
अँ अँ यो चाहिँ मधुमल्लाको जङ्गलमा च्याउ यसरी पाउँछ। कास्टिङमा यति पाइयो।
अङ्कलले हेर्नु न कस्तो मिठो बास्ना आउँछ हौ। यो धमिराले यति माटो निकालेको हुन्छ नि, देउले च्याउ भन्छ नि, त्यो च्याउ जस्तै हुन्छ क्या यो चाहिँ। यो के पो यो बगाले च्याउ चाहिँ। यहाँ हेर्नु त अङ्कल झन् कति बबाल,
आमामा यो त नि कत्रो कत्रो हो।
यो झन् एक नम्बर हुन्छ।
हट तेरिका, लाइफमा मैले यति साह्रो च्याउ चाहिँ भेटाएको थिइनँ। मैले
मैले पनि यसै पालि पोहोर हामीले यति धेरै भेटेको थिएनौँ कि, भेटमा त भेटेको अलिअलि पातला पातला।
अघिको जस्तै भेटाएको थियो। हेर्नु त यहीँ च्याउको बजार।
पातला पातला
आमामामामामामामा आगा गा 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 गा। यता नि लु बेला बेला
च्याउ खाएर लु ल्याउ सफा गर्नु लु।
ठिक्कैको यो अलिक टक्क घाम लागेको छ कि, पानी परेको त फेरि यसो लाँदै फर्किन्थ्यो।
यो कुहिसक्थ्यो अहिलेसम्म, सबै खानु लायकको चाहिँ हुन्थेन।
अँ हुन्थ्यो हुन्थेन। सही टाइममा आएछौँ हामी।
नझर न है नानी बाबु, यति मेहनत गरेर भेटेको टिपेको यो पनि नाश पार्नु हुँदैन नि, फेरि फेरि पाइँदैन नि होइन र?
आमामामामा च्याउ त्यहाँ। अँ हो त,
भेटेको बेलीमा ए भनेर फ्याँक्नु हुँदैन नि त।
सरप छ पो त।
ल है मधुमल्ला ए के पो रे यो कताको जङ्गलले धेरै धेरै हामीलाई साथ दियो आज त। आमामामामा पुग्यो पनि होला हौ अब त।
अब
लु अङ्कल सबै जङ्गलमा खोजौँ हामी, लु बेचौँ त।
हुन्छ त अनि कति लगभग लगभग यो त 100 रुपियाँ केजीले। ए
कहाँ 100 रुपियाँ केजी हौ? 400-500 रुपियाँ केजी बेच्छ, 800 कि कति अरे।
अँ खोजौँ हाफ तानेको छ
सानो पनि हुन्छ अङ्कल।
आजै हो चाहिँ भोलि यसरी। आमामामा यो त सानो त छोडिदिउँ होला हौ, होइन सानो
के को नछोड्नु नि, सबै टिप्नु टिपेपछि सानो न ठुलो एउटै नछोडिकन टिप्ने हो क्या।
यसरी कसैले च्याउ यसरी टिप्नु भएको छ भने कमेन्ट गर्नु होला ल। च्याउ टिप्नुको मजा र खानुको मजा त च्याउ जङ्गल छेउमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ क्या।
च्याउ टिप्ने च्याउ खोज्नेलाई थाहा हुन्छ क्या।
अँ आमामामामा
मसिनो मसिनो तर बाक्लो के।
ओए आज के भएको
अङ्कल लु साह्रै
यहाँ हेर्नुहोस् ल, आज कति साह्रो लक क्या अब च्याउ।
हाम्रो आज भाग्य चाहिँ एकदमै राम्रो छ।
आमामामामामामामा अब आमामा होइन त, आगा गा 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 गा।
अब भेट भएपछि आगा गएको क्या अब चाहिँ
अँ यहाँ हेर्नु त, यहाँ 10 च्याउ भनेको यसरी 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 उम्रिन्छ।
ल हेर्नुहोस् साथीहरू, यहाँ पनि हेर्नुहोस् त, आमामामा हेर्नु त, यो जङ्गलैभरि यति धेरै च्याउ पाउँछ।
ए हेर्नु न, त्यसरी थाहा भएको त म अथवा चाकमा कमिला टोको अथवा आथि यता पनि छ त नि। ल किल्ची पठाएछ नि त हौ, अरू होइन मेरो अथवा
एकछिन क्यामेरा राखेर मार्नु न।
होइन एकछिन यो कुन खालको कमिलाले टोक्यो मैले चाकमा? बाहिरबाट हानिदिएको यो
ए बाहिरबाट भने त्यो दाउसी
त्यो एउटा त्यो चाकबाट आउँछ नि त, यस्तो उठाउँछ नि। ल गाइजहरू म अब च्याउ टिप्नु थालेँ ल। यसरी टिप्नुपर्छ नआत्तिकन। मलाई ठिकै पारेको छु यार। यसरी पाउँछ है। अब के गर्नु साथीहरू,
च्याउ हेर्नु जान्छ नि यति धेरै च्याउ पाउँछ होइन।
च्याउ खान टिप्न मन छ भने मधुमलाको जङ्गलमा आउनुहोस्।
हामीसँग सिधा सम्पर्क राख्नु होला।
भस्मे कामासँग।
होइन है, बस्ने कामसँग होइन, बस्नेको बाउले फेरि यहाँ छ नि, बस्ने कामासँग सिधा सम्पर्क राख्यो भने त नि भैया भस्मेको बाउले छोड्दैन है। साथीहरू याद गर्नुहोस् है, भस्मेको आमालाई डाइरेक्ट सम्पर्क चाहिँ नगर्नु होला भन्न चाहन्छु। म भस्मेको आमा हो। यो चाहिँ अब यो मसिनो बच्चाहरू चुडिने सम्भावना हुन्छ, त्यही भएर जरा नै काटिदिएको। ल हाम्रो ऊ त्यो सोफाको जरातिर चाहिँ छैन, हेर्नु।
एकछिनमा पहिले त हालौँ। ल अब हामीले सर्ट फुकाल्न धरी बाध्य भइयो। किन थाहा छ? किनकि झोला भरियो नि त।
आज फेरि च्याउ गर्मी पनि लागिरहेको थियो, अनि च्याउ पनि खासै भेटिँदैन भनेर मैले अलिक सानो झोला लिएर आएँ।
न त भने बोरा लिएर आउँथेँ होइन।
हजुर अब के गर्नु, यसरी थाहा भएन यति धेरै पाउँछ भनेर। अब एकै ठाउँमा यी मुठीमा अट्दै छैन, अब के चाहिँ गर्नु होला त? यति भेट्यो फेरि।
यता चाहिँ कोट्याउ त, यसो वरिपरि नै हेर्नुपर्छ होला अब।
अब यिनीहरूलाई चाहिँ म ऊ त्यहाँ हेरेर आउँछु ल, पहिला यहाँ उभिँदै गर्नु हेर्छु
आमामा एउटा झोला पनि भरियो अन्त सर्ट पनि भरियो। अब हामी खोज्छौँ कि जान्छौँ?
खोज्ने नि एकछिन। अब यता यता साइड साइड हेर्नु न।
ए अन्त ए यो मैले यो माथिल्लो बाटो चाहिँ नकाटौँ न त ल कि।
ओके,
आमामा भेटायो भने त फेरि सुकुटी लगाएर बिहान पनि च्याउ बेलुका पनि च्याउ, च्याउ खाने च्याउ नै हग्ने त्यसका बाजेको।
धेरै च्याउ खायो भने फेरि ल्याउ सबै जान्छ होला नि त। ल त्यो बोक्नु गएको छ। अनि यता माथि पनि हेर्नु मलाई चाहिँ
च्याउ भनेको पाइँदैन, पाएपछि छप्पर फर्के उहाँ पनि छ, छप्पर फर्कै पाइन्छ। त टिप्नुहोस् त म आउँदै नारी टिप्नुहोस् त। यो यहाँ राखौँ
हजुर होइन, यो ऊ झार झारभित्र पनि छ अङ्कल,
कहाँ? ए उहीँ छ, उहाँ पनि छ। ए एकदम आरामले है, आरामले।
होतिर पनि छ, घोच्छ है।
खोइ
हेर्नुहोस् है साथीहरू, यो चाहिँ अलिक चोटिलो खालको बाट रहेछ होइन। अघि त हामीले टिपेको चाहिँ अलिक मसिनो नै हो
आया उहाँ पनि छ ऊ।
बाटो रहेछ है। हेर्नुहोस् है साथीहरू, च्याउ तपाईँहरू हेर्नुहुन्छ, हामीहरू यसरी टिप्छौँ।
तपाईँले कसरी टिप्नुहुन्छ कृपया कमेन्ट गर्नु होला है।
कसरी टिप्नुहुन्छ, कसरी खोज्नुहुन्छ
आज त कसम च्याउ त नि के भन्नु र,
च्याउको त आज त के अङ्कल हौ, पातलो मात्रै त हौ। तर खोज्नु चाहिँ एकदमै साह्रो हिँड्नुमा चाहिँ अलिकति साह्रो हुँदो रहेछ,
मैले त अघि काचाक्कै पारिहाल्यो।
सम्भावना धेरै हुन्छ। अब जङ्गलमा छौँ, यस्तो हेर्नु न, यस्तो पत्कर हुँदो रहेछ, त्यसकै माथि यहाँ झार र यो पत्कर र यो च्याउ यति हुन्छ, अनि देखिँदैन।
ए के हो त, च्याउ टिप्न आएको, च्याउको बगानमा परिएछ। च्याउ त कति हो कति। तपाईँहरू पनि खाने भने कृपया कमेन्ट गर्नु होला है।
यहाँ पनि छ जस्तो लागेको छ मलाई, यहाँ हेर्नु न,
आमामामामामा उगार न त्यो।
यहाँ हेर्नुहोस्, यता पनि छ, अनि यता माथितिर पनि हेर्नुहोस् है।
आमामामा
यहाँ मात्रै होइन, उहाँ पनि छ। मैले अघि नै याद गरेको थिएँ कि यो चाहिँ। यहाँ हेर्नुहोस् है, यसरी छ
राम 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 राम। ए होइन, आगा गा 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 गा। ए यहाँ पनि छ।
एक नम्बर साथीहरू है त।
आगा गा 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 गा।
हेर्नुहोस् साथीहरू, आज चाहिँ च्याउको चाहिँ मेलै भन्दा नि हुन्छ है।
खाने
आहो सरी सरी सरी,
बिस्तारै गर, ढुक्छ बिचरालाई अरे क्या।
ल माथिल्लोपट्टि पनि छ अङ्कल, माथि ट्याप्पै छ।
खोइ आमामामामामामा
च्याउ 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 च्याउ। ल
राम राम राम। ए आगा गा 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 गा
साथीहरू, यति धेरै च्याउ पलाएको हेरेर अङ्कलले साँच्चीकै हेर्नु न, तपाईँहरू चाहिँ कल्पना गर्नुहोस्, यो च्याउ उब्रेको हेरेर कल्पना गर्नुहोस् न, च्याउ
आगा गा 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 गा।
साँच्चीकै होला क्या च्याउ चाहिँ नि।
ए
हामी चाहिँ यसरी जङ्गलमा च्याउ खोज्छौँ।
आमामामा यसरी
हेर्नु न, भित्रभित्र मसिनो बेबीहरू पनि रहेछ हौ अङ्कल।
बेबीहरू छोडिदेऊ फेरि
भातमा परेपछि त म त के पनि छोड्दिनँ हौ अङ्कल।
हो।
यो चाहिँ रेल किरा हो है ल। यसको बारेमा तपाईँलाई म केही समयमा बताउनेछु, भन्दा पनि अलि नै बताउँला।
आज होइन
यो चाहिँ हामी बचपनमा यसरी राखिन्छ, केही समय राखिसके पछाडि हाम्रो केटाकेटीपनमा चाहिँ भाग्यमानीकोमा चाहिँ आफै यो खुलेर आफै हिँड्छ भन्ने चलन थियो है। अहिले चाहिँ म भाग्य चेक गरिनँ, अहिले म च्याउ चेक गर्नतर्फ लाग्दैछु। यसको भिडियो चाहिँ म केही समय अथवा केही दिन पछाडि म दिनेछु। ल यहीँ बस है। आज छक्कै पर्छ होला हौ दुईटाहरू त।
आमामा चाहिँ आमामा भनेर उफ्रिनु
ऊ म त्यसो गर्छ यता न, होइन क्या।
छिटो अगाडि पोहोर हामी तिनजना सुत्थ्यौँ मनु
ल आज हामी च्याउ टिपेर अब यो एक झोला त्यहाँ एक झोला छ।
त्यो
ल अब हामी आफ्नो घरतर्फ लाग्यो। च्याउ अत्याधिक मात्रामा पाइयो कालुङ्गे च्याउ है। अब हामी जाँदैछौँ। यस्तो मजाले यसलाई केलाउनु पर्नेछ। घाम यस्तो चर्को छ, भएको छैन नि।
एक घन्टा पनि भएको छैन त
ल ल यहाँ हाम्रो चाहिँ जङ्गलदेखि निस्केको भ्यू हो यो।
मलाई त अङ्कलले त नाकमै झुन्डाउँछु जस्तो भइसक्यो हौ यो च्याउ।
के मिठो लाग्छ?
मलाई यसको यो बास्नै मनपर्छ क्या।
ल म अगाडि जान्छु।
मिठो झन् मैले चपाएको हौ।
ठिक छ नि, बबाल छ है। भस्मेको आमा र म जाँदा त च्याउ त च्याउको त बबाल।
एकदमै गुड। आज त मारे जङ्गलले भेटिहाल्यो नि।
आज च्याउ यति धेरै पाइयो है। यो एक झोला छ, त्यहाँ पछाडि एक झोला छ। अब यस्तो मिठो चाहिँ बनाएर यस्तो मजाले फ्राई गरेर यस्तो हुन्छ नि।
मेरो चाहिँ जिन्दगीको पहिलोचोटिको, जिन्दगीमा पहिलो अनुभव यति धेरै च्याउ भेटेको चाहिँ
ऊ चाहिँ च्याउ धेरै खोज्ने हो, च्याउ एक अत्याधिक मात्रामा खोज्ने, तर सबैभन्दा धेरै च्याउ एकै ठाउँ मतलब वरिपरि पाएको च्याउ भनेको चाहिँ आज यो पहिलोचोटि हो यो।
एकदमै रमाइलो राम्रो। सधैँ सधैँ यसरी पाइहाल्यो भने अङ्कल। के हेर्नु भयो?
कस्तो सर्प हौ
खोइ
ऊ ऊ सर्प उता गयो।
तल त आउँछ हौ,
आमामामामामा अह
त्यो त आउँदैन। हेर्नु अङ्कल, भरे यता उडेर भन्नु पनि सक्छ नि।
है उता गइसक्यो, उता हालिँदैछ।
मान्छेहरू त्यतिकै अब जङ्गलमा हिँड्नु पनि एकदमै रिस्क छ नि।
अत्याधिक ठुलो क्या, लगभग लगभग मेरो नारीभन्दा ठुलो।
कत्रो ठुलो डर लाग्छ नि। अङ्कल बाउची छ है, त्यसो नगर्नु न। डर लाग्छ। यत्रो चाहिँ पुच्छर छेउमै मात्रै होला, पुच्छर छेउमा मात्रै त्यत्रो।
होइन यो यत्रो यत्रो योभन्दा पनि ठुलो थियो होला। यो कुन सर्प के भन्छ यसलाई? धामन।
डर पो लाग्यो मलाई।
झन्डै सर्प अगाडिबाट सर्ट त के गर्ने निस्केको थियो कुन्नि क्या र। ऊ पनि तर्स्यो, हामी पनि तर्स्यौँ।
उनीहरू कस्तो तर्छ, हामी पनि तर्छौँ।
एकाएक तर्स्यौँ कि हामी।
हामी चाहिँ घर लाग्यौँ। यति नै हो आजको।
अब यसले टक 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 हान्नु पऱ्यो भनेको त भएन, डर लाग्यो नि त हो भने सोचेर ठ्याङ्गै ठुङ्गा पनि त फेरि फक्कटै जान जान्छ होइन। ल अघि हामी खाली हात आएको थियौँ भने अहिले हामी च्याउको साथमा आएको छौँ गाइजहरू है। यसो जङ्गल नजिकै घर हुनुको फाइदा चाहिँ यही छ क्या, सट्ट आयो सट्ट।
मेरो पछि सर्प आउँदैछ कि जस्तो, मेरो पछि सर्प आउँदैछ जस्तो पो लाग्दैछ।
ल यहाँबाट हाम्रो भ्यूहरू हेर्नुहोस् त गाइजहरू कस्तो छ।
गाइजहरू अब एकछिनमा च्याउ केलाउँदै गरेको भिडियोहरू तपाईँलाई म देखाउनेछु है। म त्यहाँ आज एक ठाउँ राखेर भिडियो गर्ने हो।
अन्त यत्रो धेरै प्याउ के गरेर केलाइसक्नु नि।